सफ्टेक सपोर्ट च्यानलमा यहाँहरूलाई स्वागत छ। योभन्दा अगाडिको भिडियोमा हामीले चाहिँ केही सेक्सनहरू क्रिएट गरेर छोडेका थियौँ। अब आज त्योभन्दा अगाडिको सेक्सनहरू क्रिएट गरौँ। आउनुहोस् सुरु गरौँ। सबैभन्दा पहिला तपाईँ आफ्नो ड्यासबोर्डमा गएर होम पेजमा जानुहोला। यहाँबाट यस्तो गरेर भिजिट साइटमा गएर होम पेजमा जानुहोला हैन। होम पेजमा जानुभयो भने यो होम पेज खुल्छ। होम पेज गइसक्यो भने त्यसपछि तपाईँले यहाँ एडिट विथ इलेमेन्टरबाट ओपन गर्नुहोला। एडिट विथ इलेमेन्टरबाट ओपन गरिसकेपछि तपाईँको यो पेज खुल्छ। यो पेज खुलिसक्यो, यहाँ इलेमेन्टरको यो प्यानल आयो हैन। त्यसपछि हामीले अस्ति योभन्दा अगाडिको भिडियोमा हामीले यहाँसम्म क्रिएट गरेका थियौँ, तर मलाई यसमा चाहिँ केही कुरा चाहिँ थोरै यो चेन्ज गर्न मन लाग्यो हैन। केही कुरा चेन्ज गर्न मन लाग्यो। त्यसको लागि म सबैभन्दा पहिला यहाँ थोरै केही स्याडोहरू दिन गइरहेको छु हेर्नुहोस्। यसमा स्याडो दिने कसरी, जस्तो यो माउसको कर्सर यहाँ लग्दाखेरि हभर चाहियो, थोरै स्याडो आउने हैन, त्यस्तो खालको चाहियो। त्यसको लागि तपाईँ सबैभन्दा पहिला यसको यहाँ जुन फोटोमा चाहिँ स्याडोहरू अलिकति डेकोरेसनहरू गर्ने हो त्यसको चाहिँ यहाँ माथि यो कर्नरमा जानुहोला। यो तिनवटा धर्का भएको कर्नरमा जानुहोला। कर्नरमा गएर यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गर्नुभयो भने तपाईँ चाहिँ यसको स्टाइलमा जानुहोला। स्टाइलमा जानुभयो भने तपाईँले नर्मलमा तपाईँले स्याडो दिनुभयो भने नर्मलमा गएर बोर्डरमा गएर बोर्डर रेडियस भयो, बक्स स्याडो दिनुभयो भने के हुन्छ हेर्नुहोस्। बक्स स्याडो यहाँ छैन हैन। अब तपाईँ कति दिनुहुन्छ, यो यहाँ दिएर हेर्नुभयो भने यस्तो टाइपको आउँछ हैन। यो कस्तो टाइपको आयो भन्दाखेरि तपाईँको यो सधैँभरि यो देखेको देखेकै गर्ने भयो। यो हामीलाई चाहिँ माउसको कर्सर लग्दा मात्रै देखिने खालको चाहियो। अब यसको चाहिँ यो ब्याकग्राउन्डमा जुन ब्ल्याक यस्तो छाया देखिएको छ, स्याडो देखिएको छ, यो तपाईँले सबै यहाँबाट मिलाउन सक्नुहुन्छ, यहाँबाट मिलाउन सक्नुहुन्छ। नर्मलमा यतातिर गएर हैन होरिजेन्टल भर्टिकल हेर्नुहोला यो कति चाहियो भनेर यसरी मिलाउन सक्नुहुन्छ। यसरी हेर्नुहोस् यो कति स्याडो चाहियो भनेर। ब्लर कति चाहियो, ब्लर भनेको छाया धेरै आयो नि देख्नु पनि यसरी चाहिन्छ। तर हामीलाई यो चाहिएन। हामीलाई चाहिँ कस्तो चाहियो भने माउसको कर्सर चाहिँ यहाँ लग्दाखेरि मात्रै यस्तो स्याडो देखियोस् हैन, हभर होस् हैन यो इमेज। त्यसको लागि तपाईँ यहाँ गएर पहिला यो बक्स स्याडो यसलाई चाहिँ क्लियर गरिदिनुहोस्, यहाँबाट क्लियर गरिदिनुहोस्। क्लियर गर्नुभयो भने यो क्लियर भयो, यसमा केही छैन अहिले। त्यसपछि तपाईँ यहाँ माथि नर्मलको यतापट्टि हभर छ, HOVR हभर छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेर तपाईँ चाहिँ बक्स स्याडोमा जानुहोस्। बक्स स्याडोमा गएर यहाँ क्लिक गर्नुहोस्। क्लिक गर्नुभयो भने तपाईँको यहाँ आयो आफै। यहाँनिर यो भ्यालुहरू छ हेर्नुहोस्, ब्लर तपाईँले यहाँबाट कम ज्यादा सबै गर्न सक्नुहुन्छ। र मलाई यसको यो इमेजको चाहिँ यो बोर्डर यो रेडियस पनि चाहियो भनेको यो बोर्डरहरू हल्का घुमेको पनि चाहियो। त्यो भएर मैले यसको रेडियस भनेको 20 गरिदिन्छु। 20 एक ठाउँमा 20 गरिदियो भने सबै ठाउँमा त्यो लेफ्ट राइट बटम सबैतिर आयो, किनकि यहाँ चाहिँ यो चेन जस्तो छ, यो चाहिँ लिङ्क चाहिँ छुटाउनु हुँदैन हैन। यो एक दुईवटा कर्नरमा मात्रै दिनु छ नि, यसलाई लिङ्क डिस्कनेक्ट गरेर तपाईँलाई कतातिर चाहिन्छ टप राइट बटम लेफ्ट त्यहाँ तपाईँले दिन सक्नुहुन्छ। यति भइसक्यो भने मैले यसलाई अब यसलाई यो मिनिमाइज गरेर हेर्छु। हेर्नुहोस् यो अब यसको चाहिँ स्याडो अलि धेरै भयो जस्तो लाग्यो भने तपाईँले यो स्याडोमा यहाँ चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गरेर यसको चाहिँ यहाँ हेर्नुहोला हैन, RGB 0 0 0 0.5 छ, यसलाई चाहिँ 2 गरिदिन्छु म, 2। अब हेर्नुहोस् यसको कति आयो, यसको एकदम थोरै आयो हैन, हल्का। अब यसको स्टाइललाई कपी गरेर अरूमा हाल्न सक्नुहुन्छ। यो कर्नरमा राइट क्लिक गरेर, राइट क्लिक गर्ने, माउसको राइट क्लिक गरेर कपी गर्ने, अनि यसको फेरि यहाँ राइट क्लिक, यहाँ कर्नरमा गएर पेस्ट गर्ने नि। यसको पनि यहाँ गएर राइट क्लिक गर्नुहोस्, पेस्ट स्टाइल गर्नुहोस् है, पेस्ट नगर्नु पेस्ट स्टाइल है। यसमा पनि त्यही गर्नुहोस्, पेस्ट स्टाइल। यसमा पनि त्यही गर्नुहोस्, पेस्ट स्टाइल, पेस्ट स्टाइल। यसमा पनि त्यही गर्नुहोस्, पेस्ट स्टाइल। अब यसलाई यता गएर हेर्नुहोस्, सबैमा आयो।
हेर्नुहोस् थोरै छाया आयो। अब यसलाई फेरि यहाँ आउनुहोस्, यसको पेस्ट, यसमा पनि पेस्ट स्टाइल यसमा पनि आयो। सबै यस्तो यस्तो यो जुन चाहिँ यो बक्सहरू छ सानो सानो, यो सबैमा स्टाइल पेस्ट गर्दा हुन्छ हैन। पेस्ट स्टाइल, पेस्ट स्टाइल, यसमा पनि पेस्ट स्टाइल, पेस्ट स्टाइल, यसमा पनि पेस्ट स्टाइल। यति गर्नुभयो भने हेर्नुहोस् सबैमा यस्तो हल्का चाहिँ स्याडो आयो हैन। यति भएपछि ब्लग्सहरूमा पनि गर्नु पर्यो भने तपाईँले गर्न सक्नुहुन्छ हैन। ब्लग्सको पोस्टहरूमा पनि गर्न सक्नुहुन्छ, पेस्ट स्टाइल गर्न सक्नुहुन्छ। सरी, त्यो ब्लग्सको लागि यसले काम गर्दैन। कन्ट्रोल जेड गरेर ब्याक आउनुहोस्, जेड ब्याक आउनुहोस् हैन। एकपल्ट फेरि हेर्नुहोस् यसलाई पहिला चाहिँ अपडेट गरिदिनुहोस्, यसलाई यहाँबाट अपडेट गरिदिनुहोस्। अब यसको लागि पनि फेरि यहाँबाट गर्न सक्नुहुन्छ हैन। यो सेक्सनको लागि यहाँबाट चाहिँ पेस्ट स्टाइल गर्दाखेरि यसमा एक मिनट यसलाई यस्तो गरेर हेर्नुहोस्, यसको पुरै यसमै यो ब्लग्सकै यसमा आयो हैन। यो यसको माथिको स्टाइल पेस्ट गर्दाखेरि यस्तो आयो। अब यो तपाईँले गराउने कि नगराउने हेर्नु होला। यसको फेरि कन्ट्रोल जेड गरेर ब्याक जानुहोस्, जेड गरेर ब्याक जानुहोस्। अब यसको यो चाहिँ एउटै ब्लक हो, त्यो भएर त्यो स्टाइल भयो हैन। यो भनेको एउटै ब्लक हो। यो ब्लकहरू यो यस्तो अलग अलग ब्लकहरू हुन्छ भने, यसरी अलग अलग ब्लकहरू हुन्थ्यो भने अलग अलग पेस्ट गर्नु मिल्थ्यो त्यो स्टाइल। यहाँबाट हामीले पेस्ट गर्दाखेरि यो ब्लक एउटै हेर्नुहोस्, यहाँ बिचमा यस्तो यो जुन चाहिँ यो कर्नरमा तिनवटा धर्का भएको यो आइकन छ, यसको यहाँ अरू ठाउँमा छैन हैन। अब यसको तपाईँले यसको चाहिँ जुन स्याडोहरू छ यिनीहरू सबै मिलाउन सक्नुहुन्छ। स्याडोहरू मिलाउनलाई जस्तो यो बक्सहरू अनुसार अब यो बक्समा कुनै स्याडोहरू यो मिलाउनु पऱ्यो भने यहाँबाट जाने हो हैन, यो धर्काबाट जाने हो। यस्तो गरेर यो स्टाइलमा गएर यहाँबाट मिलाउनु मिल्छ हैन। यहाँ तपाईँले ब्याकग्राउन्डहरू हाल्नु मिल्छ, कलर चेन्ज गर्नु मिल्छ हैन। त्यस्तै अब यो बक्सको लागि केही स्याडोहरू केही पछाडिबाट यसको ब्याकग्राउन्ड हाल्नु छ भने यहाँ जाने हो। अब यसको यो सेक्सनको ब्याकग्राउन्ड हाल्नु पऱ्यो यहाँबाट जाने, त्यस्तै तरिकाले जाने हो हैन। अब हामी यति गरिसक्यौँ। अब अर्को चाहिँ छ, तपाईँले यो सेक्सनहरू पनि सेभ गर्न सक्नुहुन्छ। कसरी सेभ गर्न सक्नुहुन्छ भने म चाहिँ यो सेभ गर्छु हैन। यसलाई तपाईँ यहाँ जानुहोस्, यसमा राइट क्लिक गर्नुहोस्। जस्तो मैले यो सेक्सन चाहिँ सेभ गर्छु अहिले, अनि अरू पेजमा लगेर युज गर्छु हैन। जस्तै यसको यो सेभ गर्नलाई यहाँ क्लिक गर्नुहोस्, सेभ एज टेम्प्लेटमा जानुहोस्। टेम्प्लेटमा गएर तपाईँले केही नाम दिनुहोस् हैन, my document, DOCUMENT, my document गरेर यसलाई सेभ गरिदिनुहोस्। सेभ भएर भयो हैन, माई टेम्प्लेटमा सेभ भएर बस्ने। हेर्नुहोस् है, देख्नु पनि। अब यहाँ जानलाई तपाईँले के गर्नु सक्नुहुन्छ भन्दाखेरि जस्तो त्यो यहाँ अब यसको तलमा आउनुहोस्, म तपाईँलाई एकचोटि त्यसलाई यहाँ ल्याएर देखाइदिन्छु। जस्तो यो सेक्सनमा कुनै सेक्सनमा हामीले सेभ गरेको कुनै ल्याउनु पऱ्यो भने यो फोल्डरमा जानुहोस्। फोल्डरमा गएर यो माई टेम्प्लेटमै छ हैन, यता पेजहरू यो रेडिमेड यो पेजहरू छ, यहाँ ब्लक्सहरू छ। अब यो चाहिँ पेजहरू धेरै जति यहाँ चाहिँ पेड भर्जनको छ हैन, प्रो भर्जनको छ हैन, फ्रीमा एउटा मात्रै छ, यो दुईटा तिनवटा, यो यहाँ तल हेर्नु होला हैन, यस्तो छ यो। यदि यो पेड भर्सन हो भने यहाँ भर्जन हो भने यहाँ गो प्रो भनेर लेखा हुन्छ, यिनीहरू तपाईँले युज गर्न सक्नुहुन्छ फ्रीमा हैन। अब माई टेम्प्लेटमा अघि हामीले सेभ गरेको चाहिँ यहाँ छ। अब यहाँ इन्सर्ट गरिदिनुहोस्, सिधै यस गरिदिनुहोस्। ल हेर्नुहोस्, त्यो सेक्सन हामीले यहाँ ल्याएर राख्यौँ, यहाँबाट हामीले गरेका थियौँ। यहाँ फाइलमा गएर माई टेम्प्लेटमा गएर इन्सर्ट गर्ने हो। यो चाहिँ हामीले यसरी युज गर्न सक्छौँ होइन। यो चाहिँ हामीले तपाईँहरूलाई मैले देखाउनको लागि मात्रै यो गरेको हो, यसलाई म हटाइदिन्छु। अब योभन्दा तल हामीलाई चाहियो अब फुटर सेक्सन चाहियो। फुटर सेक्सनको लागि सबैभन्दा पहिला तपाईँले यो अपडेट गर्नुहोस्, यहाँ के के चेन्ज गर्नु छ अपडेट गर्नुहोस्। अपडेट गरेर तपाईँ चाहिँ होम पेजमा जानुहोस्, होम पेजमा जानुहोस् होइन, आफ्नो यहाँबाट होम पेजमा जानुहोस्। होम पेज आयो होइन। यो होम पेजमा आयो भने यहाँ कस्टमाइजमा जानुहोस्। यहाँ अब हामी फुटरतिर जाँदैछौँ है, फुटरको लागि जाँदैछौँ, फुटरमा जाँदैछौँ। फुटरको लागि यहाँबाट कस्टमाइजमा जानुहोस्। कस्टमाइजमा गइसक्नुभयो भने अब यहाँनिर रिस्टोर अटो सेभ भनेको छैन, यसलाई रिस्टोर गरिदिनुहोस्। Auto save, restore auto save भनेको छ, त्यसलाई रिस्टोर गरिदिनुहोस्। त्यसपछि तपाईँ चाहिँ विजर्डमा जानुहोस् हैन, विजर्डमा जानुहोस्, यहाँबाट विजर्डमा जानुहोस्। Footer 1, footer 2, footer 3, footer 4 भनेको फुटर 1 2 3 4 भनेको फुटर चाहिँ यहाँको यतातिर 1 2 3 4 यसरी लाइनसँग भने 1 2 3 4 भएर यसरी जान्छ हैन। तपाईँ यहाँबाट यसरी जानुहोस् र एड विजर्ड यसबाट पनि गर्न सक्नुहुन्छ तपाईँले हैन, यहाँबाट पनि गर्न सक्नुहुन्छ। यदि यताबाट भएन भने तपाईँ अझ अर्को स्टाइलबाट जान सक्नुहुन्छ। कहाँबाट जान सक्नुहुन्छ भने म तपाईँलाई देखाउँदैछु, हेर्नुहोस्। तपाईँ चाहिँ यहाँबाट यहाँ आफ्नो वेबसाइटको नाममा गएर ड्यासबोर्डमा जानुहोस्। यहाँबाट ड्यासबोर्डमा गएर चाहिँ सेटिङमा जानुहोस्। सेटिङ एक मिनट, अपिरियन्समा जानुहोस् यहाँ हैन। अपिरियन्समा गएर यहाँबाट विजर्डमा जानुहोस्। विजर्ड भनेको हेर्नु त, यहाँ विजर्डमा जानुहोस्। त्यसपछि तपाईँले यहाँ नोटिफिकेसनहरू आइरहेको छ, यो अपडेट नयाँ अपडेट आएको छ भनेर यहाँ आइरहेको छ हैन। यसमा केही गर्नु परेन, अपडेट भनेको यहाँबाट गर्ने हो, म त्यो बारेमा भन्छु। अब हामीलाई फुटर चाहियो भने फुटर 1, फुटर 1मा के राख्ने हामीले? फुटर 1 भनेको तपाईँको यहाँ आउँछ फुटर 1, फुटर 2 यसरी यो लाइनसँग आउँछ हैन। फुटर 1, फुटर 1मा पहिला अब तपाईँ एउटा टेक्स्ट राख्नुहोस्, टेक्स्ट भन्ने छ, यसलाई यहाँ क्लिक गर्नुहोस्। यहाँ गरेर फुटर 1मा राखिदिनुहोस्। एड गर्नुहोस्। एड गर्नु पनि एड मिडिया गर्नुहोस्। एड मिडियामा गएर तपाईँले आफ्नो लोगो चाहिँ सिलेक्ट गर्नुहोस्। लोगो आयो। अब यसको तल चाहिँ तपाईँले केही आफ्नो कम्पनीको बारेमा लेख्नुहोस्। यसको तल अब म यहाँबाट केही लिन्छु। लोरेम इप्सम भन्ने चाहिँ एउटा यो वेबसाइट लोरेम स्पोम हो होइन, यो लोरेम स्पोम भन्ने छ। यसबाट गएर तपाईँले कन्टेनरहरू निकाल्न सक्नुहुन्छ। जस्तो तपाईँले आफ्नो कम्पनीको बारेमा के लेख्नु छ भने थोरै त्यहाँ लेखिदिनुहोस्। यसरी मैले यो लेखिदिन्छु, यहाँ गएर के लेखिदिनुहोस्, कन्ट्रोल भी। टाइटल के राख्ने यसको? एबाउट अस, एबाउट अस भनेर राखिदिने। यसलाई सेभ गरिदिनुहोस्। अब तपाईँले वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ हैन। वेबसाइटमा गएर हेर्नुहोस्। यहाँबाट गएर तपाईँले अर्को विन्डोजमा खोल्न सक्नुहुन्छ, अर्को विन्डोजमा खोल्नुहोस्। यहाँ तल हेर्नुहोस्, अब हेर्नुहोस् एबाउट अस भनेर हामीले उताबाट गरेको थियो त्यो आयो। यसको कलरहरू पछि चेन्ज गर्छौँ हैन। यहाँ एबाउट अस आयो यसको फुटरमा हैन। अब फेरि तपाईँ विजर्डमा जानुहोस्। विजर्डमा कसरी जाने भनेर अपिरियन्सको विजर्डमा जानुभयो भने यो सेक्सन आउँछ हैन। अघि मैले उताबाट जुन देखाएको थिएँ त्योबाट पनि हुन्छ, तपाईँले यताबाट गर्दा पनि हुन्छ। उताबाट भनेको कुन भन्दाखेरि तपाईँ यो जुन चाहिँ होम पेजमा आउनुहुन्छ, होम पेजमा यहाँ कस्टमाइजबाट पनि जान सक्नुहुन्छ। जस्तो हेर्नुहोस्, यो कस्टमाइजमा गएर पनि जान सक्नुहुन्छ। कस्टमाइजमा गएर यो वर्डप्रेसहरू सबैमा कस्टमाइज गर्ने यो यही नै हो तरिका हैन। जुनसुकै तपाईँले साइटहरू गर्नुहुन्छ यहीबाट नै फुटरहरू विजर्डमा जाने कसरी, त्यो गर्ने कसरी भनेर यही नै हो हैन। रिस्टोर the auto save भनेर आएको छ, त्यसलाई अटो सेभ गरिदिनुहोस्। यहाँबाट विजर्डमा जानुभयो भने यहाँ क्लिक गर्नुहोस्, एकछिन यो खुल्दैछ। विजर्ड आयो। फुटर वानमा अघि हामीले के हालेको थियौँ? टेक्स्ट हालेको थियौँ हैन। टेक्स्ट हेर्नुहोस्, उताबाट हामीले जुन युज गरेको थियौँ यो यही नै हो नि त। ल हेर्नुहोस् यहाँ आउँछ हैन। यसलाई डन गर्नुहोस्। यदि यसलाई यहाँबाट रिमुभ पनि गर्न सक्नुहुन्छ, यसलाई डन गर्नुहोस्। अर्को पनि थप्न सक्नुहुन्छ यसको तल हैन। यसलाई डन गरिदिनुहोस्। यसलाई म यहाँबाट हटाइदिन्छु। त्यसपछि अब तपाईँले फुटर टूमा के हाल्ने त? फुटर टूमा के हाल्ने? फुटर टूमा चाहिँ हामी हालौँ, यो सबै तपाईँले युज गर्न सक्नुहुन्छ हैन। तपाईँले पेज हाल्न सक्नुहुन्छ त्यहाँ हैन। पेजहरू तपाईँको जुन चाहिँ पेजहरू छ त्यो हाल्न सक्नुहुन्छ। जस्तो म यहाँबाट यसलाई चाहिँ फुटर टूमा यहाँ हेर्नुहोस्, अघि फुटर वानमा सिलेक्ट गरेको थियौँ, अब फुटर टूमा सिलेक्ट गर्नुहोस्, एड विजर्ड गर्नुहोस्, फुटर टूमा आउँछ हैन। फुटर टूमा यो आयो भने टाइटल भनेको useful page, USEFUL, useful page, PAGES page, S page हैन। अब page title, page order, page के कस्तो तरिकाले देखाउने, पेज टाइटल देखाउने हैन। पेज टाइटल देखाउने, त्यसपछि यसलाई सेभ गर्नुहोस्। सेभ गरेर तपाईँ यहाँ गएर हेर्नुहोस् के आयो। यहाँबाट अर्को आफ्नो पेज भिजिट साइट गर्नुहोस्। यहाँ गएर हेर्नुहोस् यहाँ के आयो। पेजहरू जुन चाहिँ हामीले पेजहरू जुन उताबाट बनाएको थियो, पेजहरूभित्र हामीले जहाँ क्रिएट गरेको थियो हैन, ब्लग पेजहरू योहरू भयो, यिनीहरू आयो हैन। यसमा कतिवटा देखाउने भनेर पनि त्यहाँबाट सेटिङ गर्न मिल्छ। यो के भयो, एक मिनट, ड्यासबोर्डमा जानुहोस्। ड्यासबोर्डमा गएर विजेटमा जानुहोस्। अघि हामीले कहाँ गरेको थियौँ, एपिरियन्सको भित्र विजेटमा जानुहोस्। विजेटमा गएर फुटर टूमा हेर्नुहोस् हैन, फुटर टूमा छ हैन, युजफुल पेज भनेर यहाँ हामीले पेजहरू दिएका छौँ। तपाईँले यसलाई डिलिट गर्न पनि सक्नुहुन्छ। डिलिट गरेर फेरि अर्को कुनै हाल्न सक्नुहुन्छ। कस्टम मेनु लगेर हालौँ यसमा है। कस्टम मेनुमा फुटर टू कस्टम मेनु यसलाई यहाँ गरौँ। सिलेक्ट मेनु भनेको मेन मेनु भनेर हामीले जुन चाहिँ उतातिर क्रिएट गरेका थियौँ, तपाईँले यहाँ हाल्नलाई एउटा छुट्टै मेनु पनि क्रिएट गर्न सक्नुहुन्छ। जस्तो म हेर्नुहोला कसरी मेनु गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँ एपिरियन्सको भित्र विजेटमा नगएर मेनुमा जानुहोस्। मेनुमा गएर तपाईँले यहाँ माथि हेर्नुहोस्, क्रिएट न्यू मेनु गर्नुहोस् होइन, क्रिएट न्यू मेनु गर्नुहोस्। मेनु नेममा footer menu, footer 1, footer 2 भनेर हाल्नुहोस्, FOOTER footer 2 menu भनेर हाल्नुहोस् होइन, फुटर 2 हाल्नुहोस्। यसलाई क्रिएट गर्नुहोस्। यसलाई क्रिएट गरिसकेपछि तपाईँले के गर्नुहोस् भने यहाँ गएर यतातिर यो हेर्नुहोला, भ्यू अल, यहाँ कस्टम लिङ्क छ नि यहाँ तल, कस्टम लिङ्कमा गएर क्लिक गर्नुहोस्। कस्टम लिङ्कमा गएर युआरएल छैन अहिले भनेपछि तपाईँले योबाट कुन पेजमा रिडाइरेक्ट गर्नु छ भने त्यो पेजको चाहिँ युआरएल ल्याएर हाल्नु होला। त्यो युआरएल कसरी ल्याउने पेजको भनेपछि म तपाईँलाई देखाउँछु। यहाँ हेर्नु होला, यो पहिला यो साइडमा जानुहोस्। जस्तो मलाई एबाउट असको युआरएल चाहियो भने एबाउट असमा क्लिक गर्नुहोस्, यो आउँछ नि, यो कपी गर्नुहोस्। त्यसपछि तपाईँ यहाँ यो पेस्ट गर्नुहोस्, कन्ट्रोल भी। अब यहाँ गएर तपाईँले के लेख्नुहोस्, ABOUT about us. अब जुन पेज चाहिन्छ तपाईँलाई यो लेख्न सक्नुहुन्छ नि, एड मेनु। अब अर्को यदि तपाईँ लिङ्क नहालेर अहिले हेर्नलाई मात्रै चाहनुहुन्छ भने सिफ्ट र ह्यास की दबाउनु होला। त्यसपछि link to sample add menu गर्नुहोस्। त्यसपछि तपाईँले यसमा चाहिँ फेरि ह्यास की स्याम्पल टू गर्नुहोस्, एड मेनु गर्नुहोस्। फेरि यहाँ ह्यास की, यहाँ तपाईँसँग लिङ्क छैन भने ह्यास कीबाट गर्न सक्नुहुन्छ होइन। Sample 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 3 add new. अब एउटा फुटर मेनु भनेर हामीले यहाँ चुज गऱ्यौँ, यसलाई चाहिँ सेभ मेनु गर्नुहोस् होइन। सेभ मेनु गरिसकेपछि तपाईँ अब यो विजेटमा आउनुहोस् होइन, यसलाई रिफ्रेस गर्नुहोस् एकपल्ट। हामी यहाँबाट विजेटमा आउनुहोस्। फेरि विजेटमा गएर तपाईँले फुटर टूमा के गर्नुभएको थियो, कस्टम मेनु थियो होइन। कस्टम मेनुको यहाँ तल हेर्नुहोस्, सिलेक्ट मेनु भनेछ। उतातिर हामीले मेन मेनु र फुटर टू मेनु भनेर गरेका थियौँ। कुन मेनु तपाईँले फुटर टू मेनु भनेर यो अहिले क्रिएट गरेका थियौँ, यो यहाँ डिस्प्ले हुन्छ। मेन मेनु पहिले क्रिएट गरेका थियौँ। यो प्राइमेरी मेनु भनेको माथिको मेनुहरू हो होइन। तपाईँले अहिले जुन क्रिएट गरेको थियो त्यो हाल्नुहोस् यहाँ फुटर टू गरेर। पोजिसन कतातिर गर्ने, सेन्टरमा गर्ने होइन। हभर भनेको जस्तो हभर भनेको त थाहा पाउनुभएको छ, यो माउसको कर्सर लगाउँदाखेरि जुम इन जुम आउट त्यो जे एउटा इफेक्ट देखाउँछ, त्यो हभर हो। टार्गेट आइकन लिङ्क के राख्ने होइन, तपाईँले यसरी राख्नुहोस्। अब त्यसपछि टाइटल दिनुहोस् कि यसमा टाइटल दिनुहोस्, तपाईँले के दिनुहुन्छ भन्दाखेरि सिम्पल टाइटल यसरी दिएर कलर पनि लिङ्क कलरहरू पनि चेन्ज गर्न सक्नुहुन्छ यहाँबाट। मिनी हभर कलर पनि चेन्ज गर्न सक्नुहुन्छ होइन। हभर कलर भनेको म रातो राखिदिन्छु होइन, यो राखिदिन्छु होइन। फन्ट साइज कति, हाइट कति होइन, सबै मिलाउनु मिल्छ। लेटर स्पेसिङ कति। त्यसपछि सेभ गरिदिनुहोस्। यसलाई सेभ गर्नु भने अब यसमा गएर हेर्नुहोस्, यो लोगोमा क्लिक गर्नु भने तपाईँ आफ्नो पेजमा हुन्छ। यसको तल हेर्नुहोस्, अब ल हेर्नुहोस्, यो एबाउट अस यो सेन्टरमा राख्ने कि कता राख्ने, हभर भनेको चाहिँ यो जुन चाहिँ यहाँ एबाउट अस यस्तो छ नि, यो कलर चेन्ज हुन्छ, यसलाई हभर कलर भन्छन् होइन। सिम्पल टाइटल भनेको जुन चाहिँ यो हामीले राखेको थियो, यसलाई चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि सेन्टर थियो, यसलाई लेफ्टमा राखिदिन सक्छौँ। कस्तो भन्दाखेरि तपाईँ यहाँबाट हेर्नुहोस् एकपल्ट, यो चाहिँ सेन्टरमा छ, यसलाई यतातिर ल्याउनु पर्यो, यसलाई चाहिँ लेफ्टमा ल्याइदिन्छौँ होइन, यता लेफ्टमा राखेका छौँ र यसलाई सेभ गरिदिन्छौँ। सेभ गर्नुभयो भने अब यहाँ हेर्नुहोस्, रिफ्रेस गर्नुहोस्, ल हेर्नुहोस् यतातिर आयो। यसको चाहिँ अरू ब्याकग्राउन्डहरू अहिले हामीले मिलाउँछौँ होइन। अब यहाँनिर चाहिँ लेटेस्ट पोस्टहरू राखौँ, यहाँनिर पोस्टहरू होइन, यहाँ पोस्टहरू राखौँ। पोस्टहरू राख्नलाई अब तपाईँले यसलाई चाहिँ अब थ्रीमा जानु पऱ्यो। थ्रीमा जानलाई पस्नु यहाँ हेर्दै जानुहोस् है, रिसेन्ट पोस्टमा जानुहोस्। रिसेन्ट पोस्टमा गएर तपाईँले फुटर थ्री चुज गर्नुहोस्, एड विजेट गर्नुहोस्, थ्री आयो होइन। रिसेन्ट पोस्टमा नम्बर कतिवटा देखाउने, तिनवटा। यहाँबाट त्यो पोस्ट भनेको चाहिँ जुन चाहिँ हामीले यो पोस्टहरू राखेका छौँ त्यो डिस्प्ले हुन्छ। कुन भन्दाखेरि यो पोस्टहरू छ नि, यो पोस्टहरू यहाँ पनि डिस्प्ले हुन्छ। रिसेन्ट भनेको भर्खरै भर्खरै तपाईँहरूले अपलोड गरेको पोस्टहरू यहाँ डिस्प्ले हुन्छ। त्यसको लागि चाहिँ पोस्ट होइन, यसमा के गर्नु परेन, तपाईँले डेट देखाउने कि नदेखाउने होइन, डेट चुज गर्ने कि टाइटल कि कुन चाहिँ यो चुज गर्नु छ तपाईँले होइन। यहाँबाट एकचोटि हेर्नु होला तपाईँलाई कुन चाहिन्छ। त्यसपछि यहाँ टाइटल रिसेन्ट पोस्ट नै राखिदिनुहोस्, अथवा तपाईँले कुनै केही राख्नु पऱ्यो भने यहाँबाट राख्नुहोस् होइन। त्यसपछि सेभ गर्नुहोस्। सेभ गरेर यता आएर हेर्नुहोस्, यो होम पेजमा आएर यसलाई रिफ्रेस गरेर हेर्नुहोस्, पोस्ट एउटा मात्रै आयो। किन एउटा आयो भन्दाखेरि हामीले त्यहाँ एउटा मात्रै गरेको होला, नम्बर एउटा छ होइन, दुईवटा तिनवटा जति गरिदिनुहोस्, सेभ गरिदिनुहोस् होइन। अब यो होम पेजमा आएर फेरि यसलाई रिफ्रेस गरेर हेर्नुहोस्, तिनवटा पोस्ट आयो होइन। दुईवटा गर्ने कि तिनवटा, यो तपाईँले मिलाउनु होला। म यहाँ तिनवटा धेरै भयो, यो दुईवटा मात्रै गरिदिन्छु है। पोस्ट भनेको दुईवटा, दुईवटा मात्रै गरौँ, दुईवटा गरेर सेभ गरौँ। अब त्यसपछि तपाईँले यो भयो, थ्री भयो, अब वानमा पनि हालेका छौँ। अब यसमा फुटरमा यो हालौँ होइन, फुटर फोरमा के हालौँ भने कन्ट्याक्ट इन्फो हालौँ। कन्ट्याक्ट इन्फोमा तपाईँ फुटर फोरमा जानुहोस्, एड विजेट गर्नुहोस्, टाइटल कन्ट्याक्ट इन्फो होइन, यहाँ चाहिँ केही लेखेको हुन्छ, जस्तो आइकन क्लास, लोकेसन पिन, लोकेसनको आइकन, एड्रेस होइन। एड्रेसमा यहाँ तपाईँले काठमाडौँ लेख्नुहोस्, New Road Kathmandu, New Road Kathmandu लेखिदिनुहोस् होइन। यहाँनिर लिङ्क दिन मिल्छ, यो हेर्नुहोस् होइन, लिङ्क भनेको यहाँ लिङ्क दिन मिल्छ। फोनको आइकन पनि चाहियो। फोन भनेको 1 2 3 4 5 6 7 8 9 10 होइन, यो तपाईँको फोन नम्बर यहाँ लिङ्क हाल्न मिल्छ होइन। मोबाइल पनि हाल्न मिल्यो होइन। फ्याक्स चाहियो भने हाल्नुहोस्, फ्याक्स चाहिएन भने तपाईँ नहाल्नुहोस् होइन। यो सबै हटाउनुहोस्, नहाल्न पर्ने चिजहरू सबै हटाइदिनुहोस् होइन। इमेल हाल्नुहोस्, 1 2 3 4, इमेल चाहिँ हाल्नुहोस् होइन। वेबसाइट चाहिँ पनि हाल्न सक्नुहुन्छ, म वेबसाइट हटाइदिन्छु होइन। स्क्याप हाल्न पऱ्यो भने हाल्नुहोस् होइन। त्यसपछि तपाईँले इमेल कन्ट्याक्ट यो भयो। अब तपाईँले यसरी सेभ गरिदिनु भयो भने यहाँ हेर्नुहोस् अब उतातिर कस्तो आयो। ल हेर्नुहोस् हाम्रो यो भयो, यो यहाँ चाहिँ अलिकति धेरै भयो, यसमा यो हाल्ने कि नहाल्ने होइन, यो यसलाई हटाइदिउँ होइन। यो चाहिँ तपाईँले कसरी गर्ने भन्ने त अब तपाईँले हेर्नुपर्ने चाहिँ टेक्स्टमा हटाइदिन्छु। टेक्स्ट हटाएर म चाहिँ यसलाई अलिकति ठुलो भयो थियो, त्यो भएर यसलाई हटाएर यसको होम पेजमा आएर हेर्छु। यो भयो होइन। ल हेर्नुहोस् हामीले चाहिँ यो गऱ्यौँ र यो टेक सपोर्ट भनेर यो लोगो हाल्यौँ, सिम्पल टाइटलहरू यहाँ एबाउट अस। यो तपाईँले उतातिर मेनु क्रिएट गरेर जुन पनि सिलेक्ट गर्न सक्नुहुन्छ। यसमा यो रिसेन्ट पोस्टहरू भयो। यहाँ चाहिँ त्यो उता विजेटमा भएको चाहिँ जुन चाहिँ तपाईँले देखिरहनु भएको छ यो विजेटमा भएको चिजहरू यिनीहरू सबै यहाँ हाल्न सक्नुहुन्छ होइन। यिनीहरू सबै युज गर्न सक्नुहुन्छ। आवश्यकता अनुसार कुन वेबसाइटमा के चाहिन्छ भन्ने कुरोहरू हेर्नु होला होइन। त्यसपछि यो युज गर्न सक्नुहुन्छ। अब यति भइसकेपछि अब हामी एकपल्ट होम पेजमा जाउँ। होम पेजको यो चाहिँ भयो।
अब त्यसपछि हामीलाई एबाउट अस पेज पनि बनाउनु छ हैन। अब एबाउट अस पेज अथवा कन्ट्याक्ट अस पेज, ब्लग पेजहरूमा यो जानुभन्दा अगाडि एकपल्ट यो रेस्पोन्सिभ छ कि छैन भनेर हेर्नु पर्यो हैन। मोबाइल रेस्पोन्सिभ, ट्याब्लेट रेस्पोन्सिभ सबै हेर्नु पर्यो। त्यसको लागि तपाईँ एडिट विथ इलिमेन्टरमा जानुहोस्। त्यसपछि तपाईँ चाहिँ अब त्यति भएपछि यो यता साइडमा लेफ्ट साइडमा कम्प्युटरको आइकन छ, त्यसमा चाहिँ मोबाइलमा जानुहोस्। पहिला मोबाइलको लागि चेक गरौँ हैन। मोबाइलको लागि अब यिनीहरूको हाइट साइड मिलेको छैन भने तपाईँ गर्न सक्नुहुन्छ हैन। अब यसको मलाई फन्ट अलिकति चेन्ज गर्नु पर्यो। फन्ट भनेको यहाँ चाहिँ स्टाइलमा आएर टाइपोग्राफीमा जानुहोस्। यो चाहिँ 16 को छ हैन, 14 15 हैन। तपाईँले यो आफ्नो इच्छा अनुसार कस्तो राम्रो देखिन्छ त्यो अनुसार साइज दिनु होला हैन। यो फोटोको लागि पनि यो हल्का यो फोटोको हाइट साइड मिलाउनु पर्यो भने यहाँ जानुहोस् तपाईँ स्टाइलमा, यसको तिनवटा कर्नरमा थिचेर स्टाइलमा जानुहोस्। स्टाइलमा गएर तपाईँ यसको स्टाइलमा गएर यहाँबाट मिलाउन सक्नुहुन्छ वाइट साइड कति चाहियो भनेर हैन। वाइट भनेको म यहाँ केही राख्दैन, डिफल्ट छ। हाइट भनेको यो कति चाहिन्छ तपाईँलाई यो हेर्नु, यो यसरी मिलाएर राख्नु होला हैन। हाइटहरू कति चाहिन्छ यसरी मिलाएर राख्नु होला, अपडेट गरिदिनुहोस्। त्यसपछि यसमा यो टाइपिङहरू यो फन्टहरू पनि मिलाउन सक्नुहुन्छ तपाईँले। अब यो अलिकति ठुलो छ भने यो फन्टहरू अलिकति ठुलो लाग्यो भने तपाईँलाई यहाँ गएर यहाँ यो पेनको जस्तो आइकन छ यता हेर्नु होला हैन। अनि स्टाइलमा गएर टाइपोग्राफीमा गएर यहाँ मिलाउन सक्नुहुन्छ। म 16 पिक्सलको दिन्छु हैन। यसलाई अपडेट गर्नुहोस्। त्यस्तै तरिकाले तपाईँले यिनी सबै यहाँको अब यसको पनि फन्ट अलिकति ठुलो छ, यहाँ जानुहोस्, यो पेनको आइकनमा गएर तपाईँ स्टाइलमा गएर टाइपोग्राफीमा जानुहोस्। त्यसपछि यहाँ 16 पिक्सलको म दिन्छु हैन। त्यस्तै त्यस्तै तरिकाले अरू चाहिँ रेस्पोन्सिभ छ। अब यसको पनि स्टाइलमा गएर टाइपोग्राफीमा गएर 16 यसरी दिनुहोस् हैन। यो ब्लग्सहरूको भयो, अब यो फुटरको भयो। यसमा पनि यहाँ गएर स्टाइलमा जानुहोस्, स्टाइलमा गएर 16 जति गरिदिनुहोस् हैन, 16 जति गरिदिनुहोस् हैन। अब त्यसपछि तपाईँले योभन्दा तल फुटरहरू छ, यसमा केही गर्नु परेन, यति भएपछि अपडेट गरिदिनुहोस्। अब एकपल्ट ट्याब्लेटमा हेर्नुहोस् हैन, ट्याब्लेटमा हेर्नुहोस्। ट्याब्लेटमा पनि त्यस्तो केही गर्नु पर्दैन, यो मैले यो चाहिँ त्यस्तो केही गर्नुपर्ने अवस्था छैन हैन। अब यस्तो मिलाउनु पर्यो भने त्यो सबैको मिलाउने सेम अवस्था नै हो हैन, हेर्नु होला। यो सबै चेक गरेर अब यो आइकनहरूबाट सबै चिजहरू मिलाउनु मिल्छ, हेर्नु होला हैन। त्यसपछि डेस्कटपमा जानुहोस्। डेस्कटपमा गएपछि अब हामी जानुपर्ने छ होम पेज। होम पेज त यो अगाडिको पेज भयो हैन। एकपल्ट हेर्नुहोस्, आफ्नो वेबसाइटमा अगाडि गएर हेर्नुहोस्। यो होम पेज छ, यो होम पेज भइहाल्यो हैन। अब हामी चाहिँ एबाउट अस पेजमा जाउँ हैन। एबाउट अस पेजमा यहाँ क्लिक गरे पनि यो ब्ल्याङ्क आयो, यसमा केही पनि छैन अहिले। अब यसको लागि हामीले अब एबाउट अस पेज क्रिएट गर्नु पर्यो। एबाउट अस पेज क्रिएट गर्नुको लागि हामी फेरि यो एडिट विथ इलिमेन्टरबाट जान्छौँ। एबाउट अस पेजमा आयौँ, तर यो ब्ल्याङ्क छ हैन। अब यसमा हामीले केही क्रिएट गर्नुपर्ने छ। त्यसको लागि सबैभन्दा पहिला तपाईँ यो प्लसमा जानुहोस् र एउटा यो म सबैभन्दा माथि एउटा ब्यानर राख्छु। ब्यानर राखिसक्यो भने यहाँ चाहिँ अब मैले एउटा यसको बक्सको यसमा अर्को एउटा इमेज भन्ने हाल्छु। इमेज हालिसक्यो भने यसमा एउटा इमेज चुज गर्छु। इमेज चुज गरेँ। यो इमेजलाई अब मैले स्टाइल दिन्छु। वाइट कति गर्ने, वाइट भनेको 100% गर्ने। हाइट कति गर्ने, हाइट अब तपाईँले आफ्नो आवश्यकता अनुसार राख्नुहोस्। यहाँ कुनै ब्यानरहरू राख्नुहोस्, यो मैले स्याम्पलको लागि हो हैन, यो कुनै डिजाइनको ब्यानरहरू राख्नुलाई हैन, यो सानो खालको ब्यानरहरू हुन्छ। त्यसपछि तपाईँ फेरि यो प्लसमा आउनुहोस्। प्लसमा आएर यो स्ट्रक्चर, यो डबलवाला स्ट्रक्चर चुज गर्नुहोस्। डबलवाला स्ट्रक्चर चुज गरिसकेपछि तपाईँ यहाँ चाहिँ एउटा टाइटल राखिदिनुहोस्।
टाइटलमा लेखिदिनुहोस् गेट कनेक्टेड विथ अस। यसलाई चाहिँ सेन्टर गरिदिनुहोस्। सेन्टर गरिसकेपछि फेरि यसको तल चाहिँ यो टेक्स्ट एडिटर राख्नुहोस्, केही थोरै टेक्स्टहरू। अब यो यहाँ केही तपाईँले लेख्नु होला हैन। यसलाई पनि स्टाइलमा आएर सेन्टर अलाइन गर्नुहोस् र यसको टाइपोग्राफीमा थोरै बढाइदिनुहोस्, म 16 गराइदिन्छु। त्यसपछि यसको तल फेरि यो इनर सेक्सन राख्नुहोस्। इनर सेक्सन राखेर तपाईँले यसमा सिङ्गल मात्रै गर्नु होला हैन, गर्नु होला हैन। त्यसपछि यसपछि यहाँ आउनु होला। यहाँ आएर तपाईँले यसमा सर्ट कोड भन्ने एउटा सर्ट कोड्सहरू हुन्छ हैन, सर्ट कोड भनेर एउटा हाल्नु होला। यो सर्ट कोड भनेर यहाँ छ हेर्नुहोस्, यसलाई ल्याएर यहाँभित्र हाल्नुहोस्। यो सर्ट कोडमा तपाईँले के एउटा सर्ट कोड दिनुपर्ने हुन्छ। त्यसको लागि तपाईँ यसमा आएर यो कन्ट्याक्ट भन्ने छ हैन, यो ड्यासबोर्डमा आउनु होला। यो ड्यासबोर्डमा आएर यहाँ कन्ट्याक्ट भन्ने छ, कन्ट्याक्टमा गएर कन्ट्याक्ट फर्म 1 भनेर छ, यसलाई चाहिँ यहाँबाट यो कपी गर्नु लागि कोड, यो कोडलाई कपी गर्नुहोस्। कपी गरिसकेपछि तपाईँले यहाँ जहाँ चाहिँ इन्टर your short code छ यहाँ गएर कोड पेस्ट गरिदिनु होला। अब यसरी यो आयो हैन। यहाँ चाहिँ अब गेट कनेक्टेड विथ अस भनेर your name, email, subject र मेसेज के हो भनेर चाहिँ सबमिट गर्न मिल्ने आयो हैन। यो भनेको यो जुन चाहिँ यो फर्म चाहिँ यसलाई डिजाइन गर्न मिल्छ केही कोडहरूबाट। अहिले बेसिकमा चाहिँ यो कोड चाहिँ अहिले केही नगरौँ, यसलाई यत्तिकै छोडौँ हैन। यसलाई चाहिँ अलिकति डिजाइन गरेर राम्रो गराउनु मिल्छ, योभन्दा अगाडिका भिडियोहरूमा गरौँला हैन। यसमा चाहिँ यो टेक्स्ट एडिटर हाल्नुहोस् हैन, टेक्स्ट एडिटर हाल्नुहोस्। टेक्स्ट एडिटर हाल्नुभयो भने यहाँ चाहिँ तपाईँले एबिओ एबाउट अस हाल्नुहोस्। यसलाई चाहिँ स्टाइलमा गएर सेन्टर एलाइन गरिदिनुहोस्। सेन्टर एलाइन टाइपोग्राफीमा चाहिँ टाइपोग्राफीमा गएर यसलाई साइज अलिकति ठुलो गरिदिनुहोस् हैन, साइज ठुलो गरिदिनुहोस्। यसको टेक्स्ट कलर कस्तो गर्ने त्यो तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ हैन, यसबाट चुज गर्नुहोस् हैन। यति गरिसकेपछि तपाईँले यसको तल फेरि यहाँ चाहिँ टेक्स्ट एडिटर हालिदिनुहोस् हैन, टेक्स्ट एडिटर हालिदिनुहोस्। टेक्स्ट एडिटर हालिसकेपछि तपाईँले लोरिममा जानुहोस् र यहाँबाट केही उठाउनुहोस् अलिकता हैन, यो उठाउनुहोस् यहाँबाट। यो स्याम्पलको लागि तपाईँले चाहिँ आफ्नो लेख्नुपर्ने हुन्छ हैन, आफूले के हाल्ने त्यो लेख्नुपर्ने हुन्छ हैन। यहाँ यसरी हालिदिनुहोस् हैन। यति हालिदिनु भयो भने तपाईँले यसको म थोरै यसको फन्टहरू केही बढाइदिन्छु। स्टाइलमा जानुहोस्, स्टाइलमा गएर टाइपोग्राफी 15 जति गराइदिन्छु, 15 जति गराइदिन्छु हैन। यो भयो। यति भइसक्यो भने यो एबाउट असको बारेमा यो भयो। त्यसपछि तपाईँले यहाँ चाहिँ अर्को एउटा सिङ्गल कोलम राख्नुहोस् हैन, सिङ्गल यो स्ट्रक्चर यो सिङ्गल राख्नुहोस्। त्यसपछि तपाईँले यहाँ गएर टेक्स्ट एडिटरमा जानुहोस्। यसमा गएर तपाईँले लेख्नुहोस् कि our team, OUR our TEAM team MEMBERS गर्नुहोस्, our team members गर्नुहोस् हैन। त्यसपछि तपाईँले our team members गरेर यहाँ चाहिँ यसलाई चाहिँ सेन्टर गर्नुहोस्, यहाँ सेन्टर गर्नुहोस्। यसको चाहिँ टाइपोग्राफीमा गएर अलिकति बढाउनुहोस्, साइज बढाउनुहोस् हैन। यसको कलर चुज गर्नुहोस्, प्राइमेरी राखिदिन्छु हैन। Our team गरेर फेरि यहाँ आउनुहोस्। यहाँ आएर तपाईँले यो चारवटा जति यो बक्स ल्याउनुहोस् हैन, चारवटा यो बक्स ल्याउनुहोस्। यसमा आएर तपाईँले के गर्नुहोस् भने इमेज बक्स भन्ने छ हैन, इमेज बक्स छ, यसमा हालिदिनुहोस्। इमेज बक्स हालेर यसको चाहिँ यहाँबाट इमेज चेन्ज गरिदिनुहोस् हैन, इमेज चेन्ज गरिदिनुहोस्। यसलाई कपी गर्नुहोस्, यहाँ गएर पेस्ट गर्नुहोस्, पेस्ट गर्नुहोस्। यसलाई पनि यहाँ पेस्ट गर्नुहोस्, यसलाई पनि यहाँ पेस्ट गर्नुहोस् हैन।
यसरी पेस्ट गर्नुहोस् हैन। पेस्ट गरिसकेपछि यसलाई यो यहाँ नाम लेखिदिनुहोस् मान्छेको हैन, यहाँनिर के नाम हो त्यो लेखिदिनुहोस्। स्याम्पल गर्नुहोस्। यसको तल पनि एउटा उल्याएर हालिदिनुहोस्, यहाँबाट इनर सेक्सन हालिदिनुहोस्। इनर सेक्सन हाल्नु पऱ्यो भने यहाँनिर हेडिङ हाल्दै हुन्छ हैन, हेडिङ लिएर हालिदिनुहोस्। यसमा चाहिँ तपाईँले लेख्नुहोस् कि यहाँ यस्तो गरेर के सिइओ भनेर यसलाई चाहिँ लेफ्ट एलाइन गरिदिनुहोस् हैन। यस्तो गरेर यहाँ गराउन सक्नुहुन्छ। त्यसपछि कपी भयो यो, यसलाई पनि कपी गरेर यसको पहिला टाइपोग्राफी मिलाउनुहोस्। स्टाइलमा गएर यसको यहाँ गएर स्टाइलमा जानुहोस्, टाइपोग्राफीमा तपाईँ यहाँ गएर यो भयो स्टाइल टेक्स्ट टाइपोग्राफीमा गएर यसको चाहिँ थोरै चाहिँ यसलाई सानो गरिदिनुहोस् हैन। यो गरेर एक मिनट सानो गरिदिनुहोस्। त्यसपछि यसलाई पनि कपी गर्नुहोस्, यहाँबाट यहाँ ल्याएर पेस्ट गर्नुहोस्, यहाँ ल्याएर पेस्ट गर्नुहोस्, यहाँ ल्याएर पेस्ट गर्नुहोस् हैन, यहाँ ल्याएर पेस्ट गर्नुहोस्। त्यसपछि यसको थोरै चाहिँ स्टाइलहरू पनि गरौँ यसको हैन। यसको स्टाइल चाहिँ यहाँ लगेर बोर्डर रेडियस 100 गरिदिनुहोस् हैन, 200 गरिदिनुहोस्, यसलाई 200 गरिदिनुहोस् हैन। यसको चाहिँ स्याडो पनि दिउँ थोरै। यहाँ गएर स्टाइलमा जाने, स्टाइलमा गएर बोर्डरमा जानु, बोर्डरमा गएर स्याडो, यसको स्याडो भयो हैन। यो स्याडोलाई यहाँबाट 0.5 गरिदिनुहोस्, यो अगाडि पनि हामीले हेरिसकेका छौँ हैन। 0.2 गरिदिनुहोस्, यो भयो। अब यो इमेजको पनि इमेज हबर छ, इमेजको हबरलाई हामी पपमा गरौँ। यो इमेजको यो इमेज पप हुन्छ हैन यहाँ। त्यसपछि यसलाई यस्तो गरेर हेर्नुहोस् एकपल्ट, यो भयो। अब यसको स्टाइलहरू सबैमा पेस्ट गरिदिनुहोस् हैन। यहाँबाट कपी गर्नुहोस्, यहाँ गएर पेस्ट स्टाइल गर्नुहोस्, यसमा पनि कपी पेस्ट स्टाइल गर्नुहोस्, यसमा पनि कपी पेस्ट स्टाइल गर्नुहोस् हैन, पेस्ट स्टाइल गर्नुहोस्। यो यति भइसकेपछि यसको चाहिँ यहाँ अब माथि यो लाइन छ, यो डट डट छ, डटमा गएर डुप्लिकेट गर्नुहोस्। डुप्लिकेट गर्नु भने यसको तल आयो। यसको चाहिँ थोरै चाहिँ एडभान्समा गएर यहाँ प्याडिङ दिनुहोस् 25 25 our team हैन, तपाईँले यसरी राख्न सक्नुहुन्छ। अब यो स्टाइलिस तरिकाले पनि राख्न सकिन्छ। योभन्दा अगाडि म तपाईँहरूलाई एडभान्समा जान्छु हैन, लाइभ सर्भरमा काम गरेर प्रिमियम थिम्सहरूमा काम गर्दाखेरि तपाईँले सबै थाहा पाउनुहुन्छ। यो भनेको बेसिक कुराहरू हो। यो वर्डप्रेसको बारेमा इलिमेन्टर बाहेक अरू सबै वर्डप्रेससँग सम्बन्धित छन् हैन। ड्यासबोर्डहरू, मेनुहरू मिलाउने भयो, त्यो सबै वर्डप्रेसकोसँग सम्बन्धित छन्। यो इलिमेन्टरको यसमा गरिरहेको छौँ हामी, योभन्दा अगाडि अरूमा गर्नेछौँ हैन। यो भएपछि तपाईँले अब यहाँ अरू केही राख्न थप्नु मन लाग्यो भने थप्नुहोस्, होइन भने यसलाई अपडेट गरिदिनुहोस् हैन। अब यो कन्ट्याक्ट फर्म छ, यो कन्ट्याक्ट फर्मको चाहिँ डिजाइन गर्न मिल्छ हैन। यिनीहरू अलिकति राम्रो देखाउन मिल्छ, यसको लागि कोडहरू गर्नुपर्छ हैन, सर्ट कोडहरू बनाउनुपर्छ, कोडहरू सिएसएसहरू थप्न मिल्छ हैन। यो भनेको पनि अगाडिको भिडियोहरूमा हेरौँला। यति भएपछि तपाईँले अब यसलाई अपडेट गर्नुभयो। अपडेट गरिसकेपछि तपाईँले एकपल्ट आफ्नो होम पेजमा हेर्नुहोस्। अब है होम पेजमा जानुहोस्, यहाँबाट साइट ओपन गर्नुहोस्, ओपन गरेर तपाईँ यसलाई रिफ्रेस गर्नुहोस्। त्यसपछि तपाईँ यहाँ भयो, हामीले गरेको चाहिँ अहिले एबाउट अस पेज भनेको यहाँबाट खोल्नु पऱ्यो। एबाउट अस हामीले यो गरेको थियौँ होइन, एबाउट असमा यो गरेको थियौँ। अब कन्ट्याक्ट असमा चाहिँ हामीले यो नै गर्नुपर्ने हो, खास कन्ट्याक्ट असमा यो गर्नुपर्ने हो।
यो फर्म गराउनु पर्ने अब यहाँ गराइदिएको छौँ हैन। एबाउट असमा यो गरेर एक मिनट, यसलाई चाहिँ एबाउट असमा चाहिँ यो हुनुपर्छ हैन। यहाँ गरेर यसलाई मैले डिलिट गरिदिन्छु, यसलाई पनि डिलिट गरिदिन्छु हैन। यसको तल चाहिँ our team भयो, योभन्दा माथि यसलाई चाहिँ डुप्लिकेट गर्नुहोस्, माथिबाट यहाँबाट एडिट डुप्लिकेट गर्नुहोस्। डुप्लिकेट गर्नु भने यसको तल आउँछ हैन। अनि यहाँ गएर यसलाई डिलिट गर्नुहोस्। डिलिट गरिसकेपछि तपाईँले यहाँनिर यसमा आएर टेक्स्ट एडिटरमा जानुहोस्। टेक्स्ट एडिटरमा आएर about us, EBOUT about, oh sorry, EBOUT about us गर्नुहोस् हैन, एबाउट अस गर्नुहोस्। त्यसपछि स्टाइलमा आउनुहोस्, यसलाई सेन्टर गर्नुहोस्। सेन्टर गरेर यसलाई टाइपोग्राफीमा आएर यसलाई थोरै साइज बढाइदिनुहोस् हैन, साइज बढाइदिनुहोस्। यसको कलर भनेको रेड गरिदिनुहोस्। त्यसपछि तपाईँले यहाँ चाहिँ गएर इनर सेक्सन एउटा टेक्स्ट एडिटर हाल्नुहोस्। टेक्स्ट एडिटर हाल्नुभयो भने तपाईँले यहाँबाट केही उठाउनुहोस् हैन, चिजहरू छ सबै योहरू उठाउनुहोस् हैन, कपी गर्नुहोस्। कपी गरेर तपाईँले यसको यहाँ गएर पेस्ट गरिदिनुहोस् हैन। Control V, control Z, control V। यसको माथि चाहिँ यो के आएर होला हैन, यहाँ यस्तो रहेछ यो, त्यो भएर हो। यसलाई डिलिट गर्नुहोस्, यसलाई पनि डिलिट गर्नुहोस् हैन। टेक्स्ट एलाइन चाहिँ सेन्टर गरिदिनुहोस्, सेन्टर गरिदिनुहोस् हैन। यो होस् are member यो भएर यसलाई अपडेट गरिदिनुहोस्। अब यो चाहिँ तपाईँले यति गरिसक्नुभयो। अब एकपल्ट तपाईँले आफ्नो वेबसाइट चेक गर्नुहोस् हैन, चेक गर्नुहोस्। त्योभन्दा पहिला एकचोटि रेस्पोन्सिभ, यो चाहिँ त हाम्रो मेन होम पेज भयो, त्यसपछि अबाउट अस पेज भयो। अबाउट असमा हामीले यो गऱ्यौँ हैन। अब कन्ट्याक्ट अस पेज र ब्लग्स हामी यो गरेपछि यसलाई फाइनल गर्छौँ। यसलाई अर्को भिडियोमा यसलाई फाइनल गरेर हामी अर्को एडभान्सतिर लाग्छौँ। अब यो भिडियोहरूमा तपाईँहरूलाई केही चाहिँ छिटो भयो अथवा ढिलो भयो अथवा कुनै बुझिएन अथवा केही छ भने मलाई चाहिँ म्यासेज गरेर दिनु होला, म सुधार्ने कोसिस गर्दछु। हस् त आजलाई यति नै गरौँ, अर्को भिडियोमा फेरि भेटौँला।